Good morning, good afternoon, good evening student. आज चाहिँ हामी NSA 210 अथवा SA 210 agreeing the terms of audit engagement revision गर्न गइरहेछौँ। यो स्ट्यान्डर्डमा सिम्पल पाँचवटा कन्सेप्ट छ। पहिलो नम्बर कन्सेप्ट हो auditor shall accept and continue the audit engagement only if अडिटरले दुईवटा कुरा भयो भने मात्रै अडिटरले त्यो अडिट एक्सेप्ट र कन्टिन्यू गर्न मिल्छ। पहिलो हो pre conditions for the audit present हुनु पर्यो र अडिटर र म्यानेजमेन्ट बिच के हुनुपर्छ, कमन अन्डरस्ट्यान्डिङ हुनुपर्छ। कमन अन्डरस्ट्यान्डिङ किन हुनुपर्छ त? अडिट एक्सपेक्टेसन ग्यापलाई कम गर्नको लागि र अडिटरले pre condition for the audit present छ कि छैन भनेर डिटर्माइन गर्नको लागि चाहिँ अडिटरले सबैभन्दा पहिला हेर्नुपर्छ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि जुन financial reporting framework to be applied हुनेवाला छ नि, त्यो एप्लाई हुनेवाला फाइनेन्सियल स्टेटमेन्ट एक्सेप्टेबल छ कि छैन त्यो डिटर्माइन गर्नु पऱ्यो। सर टु बी एप्लाइड भन्ने शब्द किन आयो त? जेनरली मैले के भनेको थिएँ त, के भनेको हुन्छ त भन्दा क्लासमा कुनै पनि फाइनेन्सियल इयर 2000 फर इक्जाम्पल 80-81 को तिमी अडिट गर्दैछौ भने 80-81को अडिट गर्नको लागि यो 80-81 को बिचमा एजिएम हुन्छ। यो एजिएममा 79-80 को चाहिँ फाइनेन्सियल स्टेटमेन्टको सेयर होल्डरलाई के हुन्छ, प्रेजेन्ट हुन्छ। र अब 80-81 को लागि के हुन्छ, अडिटर एपोइन्ट हुन्छ। अडिटर एपोइन्ट हुन्छ on the basis of Companies Act. Share होल्डरले त अडिटरलाई एपोइन्ट गरिदिन्छन्, हो त्यो एपोइन्ट गरेको अडिट अब अडिटरले के गर्नुपर्छ, यहीँनिर के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। र अब अडिट गर्ने त कहिले हो, वर्ष सके पछाडि हो। अब वर्ष सकिसके पछाडि हामीले एक्सेप्ट गर्नुपर्ने हो। अब यदि वर्ष सकिसके पछाडि हामीले अडिट गर्नुपर्ने हो, यदि मैले पछि नै एक्सेप्ट गर्नु परेको भए त म पहिले financial statement as per applicable FRF छ कि छैन भनेर हेर्थेँ, तर म त यहाँ एक्सेप्ट गर्दैछु नि त, वर्ष सकिनुभन्दा अगाडि एक्सेप्ट गर्दैछु। त्यही भएर म यहाँ के गर्छु त भन्दा म्यानेजमेन्टले जे यहाँ फाइनेन्सियल स्टेटमेन्ट बनाउने बेलामा जे एप्लिकेबल एफआरएफ युज गर्दैछ नि, त्यो युज गरेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क पहिला त एक्सेप्टेबल अथवा एप्लिकेबल हुनु पर्यो। इन्डिएस लाग्ने कम्पनी अथवा एनएफआरएस लाग्ने कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट पनि एनएफआरएस अनुसार बनाउँछ भन्ने तिमीले ढुक्क हुनु पर्यो। यदि तिमीलाई लाग्छ जुन financial reporting framework financial statement बनाउँदै गर्दाखेरि युज हुनेवाला छ, यदि त्यो एक्सेप्टेबल छ भने अब तिमी म्यानेजमेन्टसँग के माग, एग्रिमेन्ट माग। र एग्रिमेन्ट माग्दै गर्दाखेरि म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटिजहरू के गरेको हुनु पर्यो, त्यो एग्रिमेन्टमा एक्नोलेज र अन्डरस्ट्यान्ड गरेको हुनु पर्यो। के के हुन् त उसका रेस्पोन्सिबिलिटिज? तिनवटा। पहिलो त financial statement as per applicable FRF बनाउनु पर्ने, उसले आफ्नो रेस्पोन्सिबिलिटी म अन्डरस्ट्यान्ड पनि गर्छु, एक्नोलेज पनि गर्छु भनेर एग्रिमेन्ट दियो भने तब बल्ल तिमी त्यो अडिट के गर्नु, एक्सेप्ट गर्नु। अर्को फाइनेन्सियल स्टेटमेन्टलाई फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट बनाउनुको लागि जति पनि इन्टरनल कन्ट्रोल सिस्टम चाहिन्छ नि त्यो डिजाइन र इम्प्लिमेन्ट गर्छु भन्नु पऱ्यो। कसले? म्यानेजमेन्टले। के को थ्रु? एग्रिमेन्टको थ्रु। र अर्को भन्नु पऱ्यो के त भन्दा अडिटरलाई म सब इन्फर्मेसनको एक्सेस दिन्छु भन्नु पऱ्यो, अडिटरले मागेका हरेक एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छु भन्नु पऱ्यो र इन्टिटीको इम्प्लोइसँग अनरेस्ट्रिक्टेड एक्सेस दिन्छु भनेर जबसम्म म्यानेजमेन्टले एग्रिमेन्ट दिँदैछ नि हामीलाई 210 ले भन्छ तिमी त्यस्तो अडिट एक्सेप्ट नै नगर। अनि सर एग्रिमेन्ट चाहिँ किन माग्नु परेको होला? एग्रिमेन्ट किन माग्नु परेको त भन्दा फाइनेन्सियल स्टेटमेन्ट बनाउने काम त म्यानेजमेन्टको, म्यानेजमेन्टले फाइनेन्सियल त आर्थिक वर्ष सके पछाडि बनाउने, तर तिमी त्यो कम्पनीको त्यो आर्थिक वर्षको अडिट त पहिले एक्सेप्ट गर्दैछौ भनेपछि तिमी यहाँ गर्नुपर्ने कामको तिमी यहीँ एग्रिमेन्ट माग म्यानेजमेन्टसँग, म यहाँ गएर फाइनेन्सियल बनाएर दिन्छु यो दिनमा भन्यो भने बल्ल तिमी एक्सेप्ट गर, म यो वर्षको लागि जे जे इन्टरनल कन्ट्रोल सिस्टम चाहिन्छ इम्प्लिमेन्ट गर्छु भनेर यहीँ भन्यो भने बल्ल तिमी के गर, त्यो अडिट एक्सेप्ट गर। र यहीँ तिमीलाई भन्नु पऱ्यो सर तपाईँ अबको 8-9 महिना पछाडि आउँदै गर्दा म तपाईँलाई सब इन्फर्मेसनको एक्सेस दिन्छु, म तपाईँले मागेका हरेक एडिसनल इन्फर्मेसन दिन्छु भनेर पहिले भन्यो भने बल्ल तिमी त्यस्तो अडिट एक्सेप्ट गर्नु। यो प्रि कन्डिसन त चाहे तिमी चौधरी ग्रुपको अडिट गर, चाहे तिमी हेउसीको अडिट गर, चाहे तिमी गुरुकुलको अडिट गर, यो प्रि कन्डिसन त जुनसुकै अडिटमा तिमीलाई यो दुईवटा कन्डिसन तिमीले कम्प्लाई गर्नु नै पर्छ। र यो बाहेक एन्ड तिमी र म्यानेजमेन्ट बिच धेरै कुरामा कमन अन्डरस्ट्यान्डिङ हुनुपर्छ, जस्तै फीको बारेमा, जस्तै कस्तो अडिट रिपोर्ट दिने बारेमा, जस्तै म्यानेजमेन्टले सोच्ला अडिटर आएर सब गल्ती पत्ता लगाइदेला भनेर, के अडिटरको काम सबै गल्ती पत्ता लगाइदिने हो र? होइन, त्यो कुरा भनिदिनु पऱ्यो तिमीले, होइन त? म्यानेजमेन्टले सोच्ला अडिटरले आएर त मेरो यो वर्षको वर्षको सब कारोबार 100% चेक गर्छ भनेर सोच्ला, कि तिमीले 100% चेक गर्न सक्छौ? सक्दैनौ, तिमीलाई त स्याम्पल बेसिसमा हो। भनिसके पछाडि म्यानेजमेन्ट र अडिटर बिचमा धेरै कुरामा डिफ्रेन्सेस हुनसक्छ उनीहरूको एक्सपेक्टेसनमा। हो, त्यो डिफ्रेन्सेसलाई कम गर्नको लागि, त्यो एक्सपेक्टेसनलाई कम गर्नको लागि, त्यो एक्सपेक्टेसन ग्यापलाई कम गर्नको लागि तिमी अब के गर्नुपर्छ? म्यानेजमेन्टसँग कमन अन्डरस्ट्यान्डिङ बनाउनुपर्छ through the letter of engagement। त्यसलाई हामी भन्छौँ के त? इङ्गेजमेन्ट लेटर। ठिक छ। अब हामीले भन्यौँ प्रिकन्डिसन्स छ र कमन अन्डरस्ट्यान्डिङ छ भने मात्रै तिमी के गर्नु? अडिट एक्सेप्ट गर्नु भनिसकेपछि what if precondition for the audit are not present? यदि precondition for the audit are not present, then auditor shall discuss the matter with the management। पहिला त म्यानेजमेन्टसँग डिस्कस गर, किन यो त छैन, यो त एग्रिमेन्ट, यो त तपाईँले दिन्छु भन्नु पऱ्यो। र यदि लले नभनिन्जेल, यदि लले तिमीलाई रिक्वायर गरेको छैन भने त्यस्तो अडिट तिमी एक्सेप्ट नै नगर। Auditor shall not accept the engagement if auditor has determined FRF is not acceptable or agreement is not obtained। कि त एग्रिमेन्ट पाएनौ, एग्रिमेन्ट पाएनौ भने नै एक्सेप्ट नगर। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क नै अनएक्सेप्टेबल छ भने त्यस्तो अडिट तिमीले एक्सेप्ट नै नगर। अब यो मैले चाहिँ कन्सेप्ट नम्बर 2 पढाउनको लागि मैले लेखाएको टाइप्स अफ ओपिनियन, एउटा अनक्वालिफाइड, एउटा क्वालिफाइड, एउटा एडभर्स, एउटा डिस्क्लेमर क्लासमा भनेको कुरा हो नै चाहिँ है। कन्सेप्ट नम्बर 2 के हो त भन्दा यदि तिमीलाई म्यानेजमेन्टले तिम्रो स्कोपमा लिमिटेसन्स लगायो, कहिले? अडिट इङ्गेजमेन्ट साइन हुनुभन्दा पहिले नै भने के गर्ने? अडिट इङ्गेजमेन्ट साइन भइसके पछाडि त 210को कुरै कहिले आउँदैन। 210ले त टर्म्स अफ इङ्गेजमेन्टमा एग्री हुनुभन्दा अगाडिको कुरा मात्रै हेर भन्छ, होइन त? अडिट इङ्गेजमेन्ट साइन हुनुभन्दा पहिले अडिटरले गर्नुपर्ने स्कोप अफ वर्कमा लिमिटेसन लगायो। स्कोप अफ वर्क भनेको, स्कोप अफ अडिट भनेको हामीले च्याप्टर 1मा पढाएको थियौँ, होइन त? र तिमीलाई लाग्छ कि त्यस्तो लिमिटेसन्सले गर्दा पछि गएर मैले डिस्क्लेमर अफ ओपिनियन दिनुपर्छ जस्तो लाग्छ भने तिमी त्यस्तो अडिट एक्सेप्ट नै नगर। If management and TCWC impose limitation on scope prior to the audit engagement and auditor believes the limitation will result in disclaiming an opinion, then auditor shall not accept such engagement unless required by law है, अनलेस रिक्वायर्ड बाई ल। यो पनि मैले क्लासमा दिएको थिएँ। सिएनएजीको अडिट गर्दै गर्दाखेरि अथवा नेपालको केसमा ओएजिएनले अडिट कम्पलसरी गराउन सक्छ, होइन? अनि यदि जस्तै फर इक्जाम्पल एनइएको अडिट हाम्रो ओएजिएनले गर्ने, महालेखा परीक्षकको कार्यालयले गर्ने हो। यदि एनइएमा सर्टेन लिमिटेसन लगाइदियो पहिले स्कोपमा र हाम्रो महालेखा परीक्षकले अडिट गरेर ल्याऊ भनिसके पछाडि कहिलेकाहीँ त्यो लले रिक्वायर गर्यो भने गर्नुपर्छ। क्लासमा दिने इक्जाम्पलहरू हामी रिभिजनमा नदिउँ है। अर्को छ रिकरिङ अडिट। यदि तिमीले एउटै क्लाइन्टको, सेम क्लाइन्टको अडिट रिपिटेटिभ नेचरमा गर्छौ भने त्यसलाई हामी रिकरिङ अडिट भन्ने हो। इक्जाममा विद्यार्थीले लेख्दै गर्दा रिकरिङ अडिटर लेख्ने गरिन्छ, त्यो नलेख्नु है। र यदि अडिटर एउटै कम्पनीको अडिट गर्नको लागि रिएपोइन्ट भयो भने त्यो अडिटलाई हामी के भन्छौँ? रिकरिङ अडिट भन्छौँ है। र रिकरिङ अडिटको केसमा अडिटरले दुईवटा कुरा इभ्यालुएट गर्नुपर्छ। के दुईवटा कुरा इभ्यालुएट गर्नुपर्छ? कि मैले पुरानो टर्म्स अफ इङ्गेजमेन्ट रिभाइज गर्नुपर्ने पो हो कि अथवा पुरानो टर्म्स अफ इङ्गेजमेन्ट इन्टिटीलाई रिमाइन्ड गर्नुपर्ने हो कि भनेर यस्ता सर्कमस्टान्सेस, यस्ता कन्डिसन अडिटरले इभ्यालुएट गर्नुपर्छ। हेर त, in recurring audit, auditor shall assess whether terms of engagement need to be revised or the term there is a need to remind the entity। कहिलेकाहीँ इन्टिटीले आफ्नो रेस्पोन्सिबिलिटी बिर्से जस्तो लाग्यो भने है। जेनरली रिकरिङ अडिटको केसमा टर्म्स अफ इङ्गेजमेन्ट साइन गरेर राख्नुपर्ने जरुरी होइन, तर तलको फलोइङ सर्कमस्टान्सेसमा चाहिँ the terms of engagement हामीले चाहिँ रिभाइज गर्नु पर्ने एप्रोप्रिएट देखिन्छ। It is appropriate to send the new terms of engagement। के के हुन्छ भन्दा any indication that management has misunderstand the objective and scope of audit, म्यानेजमेन्टले अडिटरको scope र अब्जेक्टिभ बिर्से जस्तो लाग्यो भने, इन्टिटीको साइज चेन्ज भइदियो भने, अनरसिप सिग्निफिकेन्टली चेन्ज भइदियो भने, सिनियर म्यानेजमेन्ट चेन्ज भइदियो भने, लिगल रेगुलेटरी फ्रेमवर्क चेन्ज भइदियो भने, financial reporting framework, other reporting framework, यी कुराहरू चेन्ज भइदियो भने तिमीले के गर्न सक, it is appropriate to remind the entity about existing term भनिसकेपछि तलको सिचुएसनमा चाहिँ तिमीले इन्टिटीलाई रिमाइन्ड गराउनु पर्ने अथवा टर्म्स अफ इङ्गेजमेन्ट रिभाइज गर्नुपर्ने एप्रोप्रिएट हुन सक्छ। ठिक छ। अब अर्को कन्सेप्ट छ concept number 4, content of audit engagement letter। यो भनेको simple, except in the case whether it is required under law to get the accounts audited, audit is the matter of contract between auditor and client है। अडिटर र क्लाइन्टको एउटा सिम्पल कन्ट्र्याक्ट जस्तो हो र अडिटर र म्यानेजमेन्ट दुवैको लागि नेचर अफ इङ्गेजमेन्टमा क्लियर हुन के छ, जरुरी छ। र टर्म्स अफ इङ्गेजमेन्टमा के के कुरा हुन्छन्, यो पछि म तिमीहरूलाई स्याम्पल इङ्गेजमेन्ट लेटरबाट पनि भनौँला। अडिटको objective, scope of the audit के हुन्छ, इन्क्लुड हुन्छ, responsibilities of auditor, responsibilities of management, reference to expected form and content of any report होइन टु बी इस्युड, यस्ता चिजहरू हाम्रो कन्टेन्ट अफ अडिट इङ्गेजमेन्ट लेटरमा हुन्छ। यो पनि तिमीलाई इक्जाममा आउने गरेको चाहिँ हुन्छ। कन्सेप्ट नम्बर 3 त भेरी भेरी इम्पोर्टेन्ट, यो concept number 3 very very important. Concept number 2 चाहिँ केस स्टडी बनाएर आयो भने हो, नत्र कन्सेप्ट नम्बर 1 चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। अब last number very very important concept छ concept number 5, management request for change in terms of audit engagement. यसमा दुईवटा चिज हुन्छ, एउटा त अडिट इङ्गेजमेन्टलाई नै चेन्ज गरेर engagement providing lower level of एसुरेन्समा convert गर्न भनेर रिक्वेस्ट गर्न सक्छ म्यानेजमेन्टले। अर्को भन्न सक्छ terms of audit engagement change गर भनेर भन्न सक्छ है। म्यानेजमेन्टले अडिट इङ्गेजमेन्टको टर्म्स चेन्ज गर भनेर भन्नको लागि चाहिँ तिनवटा सिचुएसन हुनसक्छ। पहिलो त म्यानेजमेन्टलाई यो निड अफ सर्भिसको जुन सर्कमस्टान्सेस छ नि त्यो नै चेन्ज भइदियो, अथवा अडिट म्यानेजमेन्टले चाहिँ अडिटको नेचरलाई नै मिसअन्डरस्ट्यान्डिङ गर्यो, अथवा अडिटरको स्कोपमा लिमिटेसन्स लगायो। मैले क्लासमा इक्जाम्पल दिएको थिएँ, केमिकल कम्पनीको इक्जाम्पल दिएको थिएँ, अथवा तिमीले यस्तो डकुमेन्ट माग्यो जुन म्यानेजमेन्टलाई सर यो पनि चाहिन्छ र ला यो त मलाई बनाउन 15 दिन लाग्छ, मलाई 15 दिनको टाइम दिनु भनेर भनिरहेको छ भने that is also the request for change, means क्लासमा दिएका इक्जाम्पल है। चाहिँ यो तिनवटा केसमा चाहिँ अडिटरलाई म्यानेजमेन्टले sir terms of engagement change गरौँ भनेर भन्न सक्छ। र जेनरली यो दुईवटा कन्डिसनलाई चाहिँ हामी रिजनेबल मान्छौँ। यदि यो दुईवटा कन्डिसन भएर क्लाइन्टले तिमीलाई रिक्वेस्ट गर्यो सर मलाई त अडिटै गर्नुपर्ने रहन्छ, मलाई अब चेन्ज गर्नु पऱ्यो भन्यो भने that is reasonable. अथवा सर मलाई त यस्तो हुन्छ अडिटमा यस्तो डकुमेन्ट चाहिन्छ तपाईँलाई भन्ने थाहै थिएन, मैले त मिसअन्डरस्ट्यान्ड गराएर रहेछु भनेर भन्यो, रिक्वेस्ट गर्न भन्यो भने यसलाई चाहिँ हामी जेनरली रिजनेबल मानिन्छ भने यो नम्बर केसमा चाहिँ हामी के खोज्छौँ, जस्टिफिकेसन खोज्छौँ। जस्तै म क्लाइन्टले मलाई सर यो चाहिँ तपाईँले चेक नगर्नु भनिरहेछ भने हामी उसको रिजन जस्टिफाएबल छ कि छैन हामी त्यो कुरा हेर्छौँ। र अडिटरले इन्क्वायरी गर्नु पऱ्यो the reason of request, र इन्क्वायरी गरेर इभ्यालुएट गर्नु पऱ्यो त्यो म्यानेजमेन्टले दिएको रिजन, र रिजन रिजनेबल छ भने के गर्ने, रिजनेबल छैन भने के गर्ने। यदि रिजनेबल छ भने चाहिँ हामी के गर्छौँ, if the request to the change the terms of engagement are reasonable then terms of engagement and the terms of engagement change गर्यो भने अब अडिटरले new terms of engagement auditor र म्यानेजमेन्ट के हुनु पऱ्यो, एग्री हुनु पऱ्यो and record the new terms of engagement in engagement letter or other suitable form. तर म्यानेजमेन्टले दिएको रिजन रिजनेबल छैन भने तिमीले त्यस्तो रिक्वेस्टलाई एक्सेप्ट गर्नु हुन्न। Auditor shall not agree to the request for change. र तिमी म्यानेजमेन्टले दिएको रिक्वेस्टमा एग्री हुन पनि सकिरहेको छैनौ, auditor is unable to agree to the change in terms of engagement and auditor is not permitted by the management to continue the original terms of engagement. Then अडिटरले withdraw from the engagement and determine whether there is an obligation either legal or contractual to communicate to other parties or TCWG. है, म्यानेजमेन्टले दिएको रिजन रिजनेबल छैन भने तिमीले त्यस्तो अडिट एक्सेप्ट गर्ने होइन, ठिक छ। र तिमीले म्यानेजमेन्टले दिएको रिक्वेस्ट एक्सेप्ट पनि गर्न सकिरहेको छैनौ र म्यानेजमेन्टले तिमीलाई पर्मिसन पनि दिइरहेको छैन original terms of engagement continue गर्न भने त्यस्तो केसमा तिमीले तेरो अडिट तै गर भनेर निस्किदिने र determine whether there is any obligation either legal or contractual to communicate to other party भने म्यानेजमेन्टले तिमीलाई अडिट इङ्गेजमेन्टलाई नै चेन्ज गरेर engagement providing lower level of एसुरेन्समा convert गर भनेर रिक्वेस्ट गरिरहेछ भने यस्तो बेलामा तिमीले फेरि ask the reason for the request. यदि रिजनेबल छ भने के गर्ने, रिजनेबल छैन भने के गर्ने। If prior to the completion of audit engagement, auditor is requested to change the audit engagement to engagement that provide lower level of assurance. जस्तै अडिटबाट रिभ्यू गर्ने भन्यो भने, अडिटबाट एसुरेन्स इङ्गेजमेन्ट गर्न भन्यो भने, अडिटबाट अनि अर्को रिलेटेड सर्भिस गर्ने भन्यो भने, अब रिलेटेड सर्भिस यो भनेको हामीले स्ट्यान्डर्डको नाम पढेको थियौँ त्यतिखेर हुन्थ्यो है, त्यतिखेर मैले भनेको थिएँ, ठिक छ। भनिसकेपछि यदि म्यानेजमेन्टले अडिटलाई नै चेन्ज गरेर रिभ्यू गरौँ भन्छ भने अब तिमी सोध किन भनेर, किन भन्दै गर्दा उसले दिएको रिजन रिजनेबल लाग्यो भने यदि अडिटरलाई क्लाइन्टले सर अडिट नगर्नु अब तपाईँ के गर्नु रिभ्यू गर्नु भनेर दिएको रिजन रिजनेबल लाग्यो भने अब तिमीले तिनवटा कुरा ध्यान दिनुपर्छ। रिजनेबल लाग्यो भने जुन डेटमा, जस्तै यो इक्जाम्पल के हो त भन्दा तिमीले मार्च 31मा फाइनेन्सियल इयर सकेको, तिमीले जुन 1मा के गर्यो अडिट सुरु गर्यो, अडिट गर्न 2 महिना लाग्थ्यो, जुन 30मा आएर जुलाई 30मा तिमीले के गर्नु थियो अडिट सकाउँथ्यौ, जुन 30मा आएर म्यानेजमेन्टले भन्यो सर अडिट नगर्नु अब तपाईँ के गर्नु अब रिभ्यू गरेर मलाई रिभ्यू रिपोर्ट दिनु भन्यो भने र उसले दिएको रिजन के छ रिजनेबल छ भने अब तिमीले तिनवटा कुरा ध्यान देऊ, यहाँ गरिसकेको काम यहाँ काम लाग्न सक्छ। The audit work perform to the date of change may be relevant to the change engagement.
तिमीले अडिटबाट रिभ्यूमा चेन्ज गर्दै गर्दा यहाँ गरेको काम यहाँ काम लाग्न सक्छ। दोस्रो, अब गरिने काम र अब दिने रिपोर्ट, अब गरिने वर्क र अब दिने रिपोर्ट के अनुसार हुनु पर्यो? न्यू इङ्गेजमेन्ट अनुसार हुनु पर्यो। The work to be perform and the report to be issued shall be as per new terms of engagement. र तिमीले दिने जुन रिपोर्ट छ नयाँ, त्यो रिपोर्टमा कन्फ्युजन नहोस् भन्नको लागि तिमीले ओरिजिनल अडिट इङ्गेजमेन्टको रिफरेन्स दिन पाइँदैन र तिमीले ओरिजिनल इङ्गेजमेन्टमा के के प्रोसिजर गरेको थियौ त्यसको रिफरेन्स दिन पाइँदैन। तिनवटा कुरा ध्यान दिनु पर्यो। यदि अनरिजनेबल छ भने त सेम एज केस वान, तिमीले क्लाइन्टले दिएको रिक्वेस्टलाई तिमीले एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। र यदि तिमी unable to agree to the request and is not permitted by the management to continue the original terms of engagement, then त्यस्तो बेलामा तिमी तेरो अडिट तय गर भन्ने withdraw from the engagement and determine the obligation whether legal or contractual to communicate to parties. ठिक छ। अब अर्को छ अडिट एक्सपेक्टेसन ग्याप। यो भनेको what the actual responsibilities of auditor are र what the user expect. के के युजरले एक्सपेक्ट गर्न सक्छ? सबै गल्ती पत्ता लगाउँछ अडिटरले भनेर, सबै फ्रड पत्ता लगाउँछ अडिटरले भनेर, होइन, मलाई 10 पेजको रिपोर्ट दिन सक्छ, दिनुपर्छ भनेर एक्सपेक्ट गरेको हुनसक्छ। अथवा म्यानेजमेन्टले भन्ला अडिटरले आएर एक दिनमा अडिट खुरुखुरु सकाइदिएला भनेर भन्न सक्छ। What user expects the responsibilities of auditor are and what is the actual responsibilities of auditor as per NHA, यो दुइटाको ग्यापलाई हामी के भन्छौँ? अडिट एक्सपेक्टेसन ग्याप। हेर त, it is the difference in understanding of auditor and client about audit engagement, that is what users believe it and what actually the audit is. ठिक छ है। भन्छ कि हामीले नि क्याप वान पढ्दै गर्दा अडिटरले सब गल्ती पत्ता लगाउँछ भनेको थियो नि, क्याप टूमा आइसकेपछि थाहा भयो यिनीहरू लिमिटेसन पढिसके पछाडि है। र अडिटरले यो अडिट एक्सपेक्टेसन ग्याप रिड्युस गर्नको लागि अडिटरले इनहेरेन्ट लिमिटेसन अफ अडिटको बारेमा टर्म्स अफ इङ्गेजमेन्टमा र अडिट रिपोर्टमा कम्युनिकेट गरिदिनुपर्छ ताकि युजर्सलाई पनि थाहा होस्। यति भइसकेपछि त अब युजर्सले यो के अरे किङस्टन कटन मिल जस्तो केसै आउँदैन होइन। अडिटरलाई जेल हाल्दै थियो नि किङस्टन कटन मिल्समा सेयर होल्डरले, त्यो केसै आउँदैन। र युजरले पनि आफ्नो रेस्पोन्सिबिलिटिजहरू टर्म्स अफ इङ्गेजमेन्टमा एक्नोलेज गर्नु पऱ्यो र अडिटरले आफ्नो रेस्पोन्सिबिलिटिजहरू कम्युनिकेट गर्नु पऱ्यो अडिट रिपोर्टमा र टर्म्स अफ इङ्गेजमेन्टमा। र अडिटर र म्यानेजमेन्ट बिच के हुनुपर्छ त डाइरेक्ट कम्युनिकेसन हुनुपर्छ ताकि अडिट एक्सपेक्टेसन ग्याप के हुन्छ, कम हुन्छ। These are the areas to be considered to reduce audit expectation gap है। This is all about hand written note. अब हामी स्टडी मेटेरियलबाट पढौँ, ठिक छ। Agreeing the terms of audit engagement, यसमा हाम्रो कन्सेप्ट नम्बर 1 छ, the auditors shall accept or continue the audit engagement only when the precondition for the audit are present and there is the common understanding between auditor and management or TCWG. भनिसकेपछि अडिटरले एक्सेप्ट अर कन्टिन्यू तब मात्रै गर्नु पर्यो यदि precondition for the audit present छन् र there is common understanding between auditor and management. अब प्रिकन्डिसन छन् कि छैनन् भनेर इस्टाब्लिस गर्नको लागि अडिटरले के गर्नु पर्यो त? Auditor in order to establish whether precondition are present, अडिटरले पहिला त हेर्नु पर्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क जुन छ त्यो एक्सेप्टेबल छ कि छैन। यदि एक्सेप्टेबल छ भने बल्ल तिमी एग्रिमेन्टमा गएको कोसँग? म्यानेजमेन्टसँग, जहाँ म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटिजहरू एक्नोलेज गरेको होस्, अन्डरस्ट्यान्ड गरेको होस्। तिमीले यो लाइन लेख्दै गर्दा obtain agreement from the management that it acknowledge and understand its response, यो चारवटै शब्द लेख्नुपर्छ है। उसको रेस्पोन्सिबिलिटिज के के तिनवटा, फाइनेन्सियल स्टेटमेन्ट बनाउने एज पर एप्लिकेबल एफआरएफ, अर्को internal control system which are necessary to enable the preparation of financial free from material misstatement, फाइनेन्सियललाई free from material misstatement बनाउनको लागि चाहिने जति पनि इन्टरनल कन्ट्रोल सिस्टम छ त्यो के गर्छु भन्नु पऱ्यो, बनाउँछु भन्नु पऱ्यो। र अडिटरलाई म सबैले सब इन्फर्मेसनको एक्सेस दिन्छु भन्नु पऱ्यो, तपाईँले मागेको हरेक एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छु भन्नु पऱ्यो र unrestricted access to the employee दिन्छु भनेर भनिसके पछाडि बल्ल अडिटरले प्रिकन्डिसन छ र कमन अन्डरस्ट्यान्डिङ छ भने बल्ल अडिटरले के गर्नु पर्यो, अडिट एक्सेप्ट गर्नु पर्यो है। This is the content of audit engagement letter है। हेर त, except in the case where it is required under law to get the account audited है, लले नै भनेको छ भने त त्यहाँ जेनरली कन्ट्र्याक्ट गर्नु नै परेन जेनरली, होइन भने it is the matter of contract between auditor and client. Therefore auditor र क्लाइन्ट बिच नेचर अफ the इङ्गेजमेन्टको बारेमा क्लियर हुन के छ, भेरी भेरी इम्पोर्टेन्ट छ है। र auditor shall agree the terms of audit engagement with the management or TCWG as appropriate, ठिक छ। र टर्म्स अफ इङ्गेजमेन्ट कहिले पनि भर्बल अथवा ओरल हुन्न, यो के हुनुपर्छ, shall be recorded in audit engagement letter or other suitable form, यो रेकर्डेडै हुनुपर्छ। र इङ्गेजमेन्ट लेटर कसले सेन्ड गर्ने क्लाइन्टलाई, अडिटरले सेन्ड गर्ने। The engagement letter is send by the auditor to the client. त्यही भएर it is in the interest of both auditor and client to issue the engagement letter so that the possibility of misunderstanding is reduce to great extent, ठिक छ। र के के चिज हुन्छ, अडिटको स्कोप हुन्छ, अडिटको अब्जेक्टिभ हुन्छ, अडिटरको रेस्पोन्सिबिलिटी, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी होइन, कस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको यसको आइडेन्टिफिकेसन अनि कस्तो खालको हामी रिपोर्ट दिन्छौँ भनेर हल्का रेफरेन्स। यसमा कस्तो खालको रेफरेन्स दिन्छु भनेको म अनक्वालिफाइड दिन्छु, म क्वालिफाइड दिन्छु भनेर भनेको होइन। म कस्तो खालको भनेको म SA 700 अनुसारको रिपोर्ट दिन्छु भन्ने हो। तिमी पहिले टर्म्स अफ इङ्गेजमेन्ट साइन गर्दै म अनक्वालिफाइड दिन्छु भन्ने होइन। एकचोटि इक्जाममा क्वेसन आएको थियो, के आएको थियो क्वेसन त भन्दा जब टर्म्स अफ इङ्गेजमेन्टमै अडिटरले म reference to expected form and content of any report to be issued by the auditor भनेको त सर म तपाईँलाई अनक्वालिफाइड रिपोर्टै दिन्छु भनेर टिओईमा साइन गर्ने भने होइन है, यो लाइन भनेको नझुक्किनु, ठिक छ। अब यो line very very important. If law regulation prescribes in sufficient detail the terms of audit engagement, then auditor need not record them in written agreement except for the fact that such law and regulation applies and the management acknowledge and understand in its responsibility. यो भनेको के हो? यदि अडिटरले टर्म्स अफ इङ्गेजमेन्टमा लेख्नुपर्ने कुरा पहिले लमा लेखेको छ र त्यो ल कम्पनीमा एप्लिकेबल हुन्छ र म्यानेजमेन्टले पनि त्यो लको बारेमा अन्डरस्ट्यान्ड र एक्नोलेज गरेको छ भने तिमीले त्यस्ता कुरा इङ्गेजमेन्ट लेटरमा लेखिराख्न जरुरी छैन। यसको मतलब अब ध्यान दिएर सुन, हामीले कम्पनीज एक्ट पढ्दै गर्दाखेरि कम्पनीज एक्टमा भनेको हुन्छ अडिटरले आफ्नो अडिट रिपोर्टमा यो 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 कुरा रिपोर्टमा लेख्नुपर्ने हुन्छ भनेर कम्पनीज एक्टले अडिटरलाई भनिसकेको छ। अडिटरलाई भनिसकेपछि अब म इङ्गेजमेन्ट लेटरमा के भन्छु, मलाई कम्पनीज एक्टले दिएका रिक्वायरमेन्टहरू म पालना गर्छु भनेर लेख्दै हुन्छ। म यो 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 गर्छु भनेर भनिराख्नु जरुरी छैन, किन लमै लेखिसक्यो त्यो कुरा। जस्तै म तिमीलाई फर्मेटमा देखाउँछु, जस्तै मैले यहाँ लेखेको छु, जस्तै हेर है इङ्गेजमेन्ट लेटरको we will report to the member of company and give the information required by Companies Act. भनेपछि कम्पनीज एक्टले भनेका सबै इन्फर्मेसन म इन्फर्मेसनहरू दिन्छु भन्नुको मतलब अब मैले इङ्गेजमेन्ट लेटरमा यो दिन्छु, यो दिन्छु, यो दिन्छु, यो दिन्छु, यो दिन्छु भनेर भनिराख्न जरुरी भएन। त्यही भनेको यो लाइनले यदि लले नै टर्म्स अफ इङ्गेजमेन्टमा त अडिटरले गर्नुपर्ने कामहरू लले नै प्रेसक्राइब गरेको छ भने टर्म्स अफ इङ्गेजमेन्टमा लेखिराख्न जरुरी, auditor need not record them in writing. Very very important, यसबाट डाइरेक्टली क्वेसन सोध्न सक्छ है। अब इङ्गेजमेन्ट लेटरमा के के हुन्छ? सिम्पल, यसमा अडिटरको अब्जेक्टिभ, अडिटको अब्जेक्टिभ एन्ड स्कोप हुन्छ यसमा होइन, you have requested. र यसमा के भन्छु त म सिम्पल, म तपाईँले गरेको एपोइन्टमेन्टलाई एक्सेप्ट गर्छु through the means of this letter भन्ने हुन्छ। मैले यो चाहिँ मैले क्लासमा पढ्छु। यो जेनरली SA 200को our objective भन्छ, रिजनेबल एसुरेन्सको हामी डेफिनेसन भन्दैछौँ, मिस स्टेटमेन्ट केलाई मेटेरियल भन्छौँ भन्ने त्यो भन्छौँ। अनि हामी अडिटरको रेस्पोन्सिबिलिटिजको बारेमा कुरा गर्छौँ, 315को होइन, इन्टरनल कन्ट्रोलको, appropriateness of accounting policy, accounting estimates, management use of going हामी धेरै कुरा लेख्छौँ टर्म्स अफ इङ्गेजमेन्टमा है। अनि इनहेरेन्ट लिमिटेसनको बारेमा पनि भनिदिन्छौँ र अडिटरले जतिसुकै राम्रोसँग अडिट गरे पनि सबै गल्ती भेटाउन सक्दैन पनि भनिदिन्छौँ। यो भनेको अडिट एक्सपेक्टेसन ग्याप कम गर्नको लागि तपाईँको रेस्पोन्सिबिलिटिज यो हो भनेर पनि भनिदिन्छु। जस्तै यो फाइनेन्सियल स्टेटमेन्ट बनाउने responsibility, internal control system design गर्ने रेस्पोन्सिबिलिटी, हामीलाई सबै कुरा दिन्छु भन्ने यो जुन प्रि कन्डिसनको बारेमा नि हामीले टर्म्स अफ इङ्गेजमेन्टमा लेखिदिन्छौँ। अनि मेरो फी यति हो भनेर पनि अब कमन अन्डरस्ट्यान्डिङका कुराहरू, प्रि कन्डिसन त भयो, प्रि कन्डिसन त यो भइहाल्यो होइन, प्रि कन्डिसन बाहेक अरू कुरा पनि कमन अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। कमन अन्डरस्ट्यान्डिङ भनेको म यति पैसा लिन्छु, म यस्तो रिपोर्ट दिन्छु, त्यस पछाडि तपाईँको रेस्पोन्सिबिलिटिज यो, मेरो रेस्पोन्सिबिलिटी यो, these are the common understanding है। What happens if precondition for the audit are not present? If precondition for the audit are not present, then अडिटरले यस्तो कुराहरू म्यानेजमेन्टसँग डिस्कस गर्नु पऱ्यो र यदि ल र रेगुलेसन्सले रिक्वायर गर्दैन भने auditor shall not accept such propose engagement if FRF acceptable छैन भने र एग्रिमेन्ट म्यानेजमेन्टबाट not obtain भयो भने। यदि अब हाम्रो कन्सेप्ट नम्बर 2 के थियो, यदि प्रायर टु the acceptance स्कोपमा limitation लगायो भने र तिमी बिलिभ गर्छौ कि त्यस्तो लिमिटेसनले डिस्क्लेमर अफ ओपिनियन दिनुपर्छ जस्तो लाग्छ भने तिमी त्यस्तो अडिट एक्सेप्ट नै नगर। अर्को छ acceptance of change in terms of engagement. पहिले लाइनमा भन्छ auditor shall not agree to the change in terms of audit engagement where there is no reasonable justification for doing so. यदि रिजनेबल जस्टिफिकेसन क्लाइन्टले दिँदैन भने तिमी त्यस्तो अडिट एक्सेप्ट नै नगर। अब तिमीलाई terms of audit engagement change गर्न भनेर रिक्वेस्ट गरेर रिजनेबल छ भने है, रिजनेबल छ भने generally request from entity to change the terms of engagement may result from तिनवटा कन्डिसन। एउटा a change in circumstances affecting the need of audit, दोस्रो a misunderstanding as to the nature of audit as original requested, अर्को restriction on scope of audit engagement whether impose by management. ठिक छ।
र अडिटरले यो रेस्ट्रिक्सन अन स्कोपमा चाहिँ जस्टिफिकेसन खोज्छ। The auditor consider the justification for the request in case of restriction on scope. तर ए र बीको केसलाई चाहिँ हामी कन्सिडर के गर्छौँ? Reasonable. A change in circumstances that affect the entity's requirement or a misunderstanding about the nature of service may be considered reasonable basis for the requesting the change in terms of audit engagement. अघि मैले कपीमा भनेको थिएँ नि, जेनरली पहिलो दुईवटा केसलाई चाहिँ हामी रिजनेबल मान्दैछौँ, थर्ड केसमा चाहिँ हामी के खोज्छौँ? जस्टिफिकेसन खोज्छौँ, ठिक छ। र यदि इनकरेक्ट, इन्कम्प्लिट, अनसेटिस्फ्याक्ट्री छ भने त्यस्ता कुरालाई हामीले रिजनेबल कन्सिडर गर्दैनौँ, होइन। अनि यदि मैले कुनै रिसिभेबलमा अथवा कुनै एरियामा मैले सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स नपाएको केसमा चाहिँ म्यानेजमेन्टले आस्क the audit engagement, म्यानेजमेन्टले आस्क गर्न सक्छ, अडिटलाई रिभ्यू गरिदिनु भनेर भनिदिन सक्छ। त्यस्तोलाई हामी रिजनेबल मान्दैनौँ है। अर्को अडिट इङ्गेजमेन्टलाई चेन्ज गर भन्छ, engagement that providing lower level of assurance. यस्तो केसमा तिमी के गर्छौ? पहिला त रिजनेबल जस्टिफिकेसन छ कि छैन तिमी हेर्छौ र अर्को हेर्छौ लिगल र legal implication for the change. किनभने तिमी त अडिट गरिरहेछौ एज पर ल, अनि अडिट गर्दै गर्दै तिमीलाई रिभ्यू गर भन्यो भने त त्यसको लिगल इम्प्लिकेसन के हुन्छ त्यो कुरा तिमी विचार गर। यदि तिमीलाई त्यो म्यानेजमेन्टले दिएको रिजन रिजनेबल लाग्छ, जस्टिफिकेसन लाग्छ भने अब तिमीले तिनवटा कुरा विचार गर। पहिलो number, the audit work perform to the date may be relevant to the change engagement. दोस्रो, अब गरिने काम work to be perform and report to be issued new engagement अनुसार हुनु पऱ्यो र रिडरलाई कन्फ्युजन नहोस् भनेर तिमीले नयाँ दिने रिपोर्टमा चाहिँ रिफरेन्स नदेऊ। के को रिफरेन्स नदेऊ? ओरिजिनल अडिट इङ्गेजमेन्टको रिफरेन्स नदेऊ र तिमीले ओरिजिनल इङ्गेजमेन्टमा केही प्रोसिजर गरेको छौ भने त्यसको पनि रिफरेन्स नदेऊ। अब यसमा except if the engagement change to agreed upon procedure भनेको छ, यो यति डिटेलमा जानु पर्दैन। यदि अडिटलाई रिभ्यू होइन, यदि एसुरेन्स इङ्गेजमेन्ट पनि होइन, रिलेटेड सर्भिसको एग्रिड अपन प्रोसिजरमा अडिटलाई डाइरेक्टली कन्भर्ट गर्यो भने, एग्रिड अपन प्रोसिजर भनेको चाहिँ म्यानेजमेन्ट र अडिटर एग्री भएर गरिने प्रोसिजर होइन। यसमा यदि एग्रिड अपन प्रोसिजरमा कन्भर्ट भयो भने चाहिँ अब के कुरामा एग्री हुनसक्छ? जस्तै जुन 30सम्म गरेको यो तिनवटाको केसमा अडिटै गर्ने, बाँकीको केसमा रिभ्यू गरेर एग्री हुनसक्यो। Agreed upon procedure management र अडिटर एग्री भएर गरिने प्रोसिजर हो। यस्तो केसमा चाहिँ तिमीले रिफरेन्स दिए पनि it's the normal part, reference दिनु चाहिँ normal part of the report हुन सक्छ है। र यदि टर्म्स अफ इङ्गेजमेन्ट चेन्ज भयो भने के गर्ने? तिमीले त्यस्तो कुरा एग्री हुनु पऱ्यो र रेकर्ड गर्नु पऱ्यो न्यू टर्म्स अफ इङ्गेजमेन्टमा अर अदर सुटेबल फर्ममा। हेर त, recourse available to the auditor in the situation of non agreement to the change in terms of engagement. यदि म्यानेजमेन्टले दिएको रिजनेबल रिजन तिमीलाई रिजनेबल लागेन भने तिमी त्यस्तो रिक्वेस्टमा तिमी एक्सेप्ट गर्दैनौ र एक्सेप्ट नगरेपछि के छ त तिमीलाई उपाय? If auditor is unable to agree to the change in terms of audit engagement and is not permitted by the management भने यस्तो केसमा तिमीले हामीले के भन्ने, तिम्रो अडिट तैँ गर भनेर भन्ने हो नि, विथड्र फ्रम the engagement र determine whether there is obligation whether contractual or otherwise to communicate to TCWG or other regulator अथवा अनर। अर्को छ हाम्रो रिकरिङ अडिट। यदि ओभर the year अडिटरले एउटै कम्पनीको अडिट गरिरहेको छ भने त्यसलाई हामी के भन्छौँ? Recurring audit. र रिकरिङ अडिटमा अडिटरले दुईवटा कुरा इभ्यालुएट गर्नुपर्छ। यस्ता सर्कमस्टान्सेस जसले अडिट इङ्गेजमेन्टको टर्म्सलाई रिभाइज गर्नुपर्ने हुनसक्छ अर यस्तो सर्कमस्टान्सेस जहाँ इन्टिटीलाई चाहिँ एक्जिस्टिङ टर्मको बारेमा के गराउनु पर्ने हुनसक्छ? रिमाइन्ड। अब यो रिभाइज र रिमाइन्ड भन्ने शब्द चाहिँ तिमीले एक्जाममा छुटाउनु हुन्न है। तिमी सर्कमस्टान्सेस एसेस गर जहाँ पुरानो इङ्गेजमेन्ट रिभाइज पनि, पुरानो टर्म्स रिभाइज गर्नुपर्ने हुनसक्छ अथवा पुरानो टर्म्स अफ इङ्गेजमेन्ट रिमाइन्ड गराउनु पर्ने हुनसक्छ म्यानेजमेन्टलाई। र auditor may decide not to send new engagement letter in case of recurring audit. तिमीले मे भन्ने शब्द भनिसकेपछि तिमीले पठाइरहन जरुरी छैन, तर तलका सिचुएसनहरूमा it is appropriate to revise the terms or to remind the entity about existing term. जस्तै म्यानेजमेन्टले, इन्टिटीले अडिटरको अब्जेक्टिभ र स्कोप बिर्सेको इन्डिकेसन लाग्यो भने अथवा अघिल्लो वर्षको अडिट फी तिमीलाई चेन्ज गर्नु पऱ्यो भने अथवा सिनियर म्यानेजमेन्ट चेन्ज भइदियो भने, अनरसिप चेन्ज भइदियो भने, कम्पनीको साइज नै चेन्ज भइदियो भने, लिगल रेगुलेटरी रिक्वायरमेन्ट चेन्ज भइदियो भने, अदर रिपोर्टिङ रिक्वायरमेन्ट चेन्ज भइदियो भने यस्तो केसमा तिमीले it is appropriate to revise the terms or remind the entity about existing terms है। This is all about SA 210. Happy study.